दरबार के भन्छ? श्रमपिता
दाजुभाइ दिदीबहिनीहरू, हामीलाई कहिले सिङ्गापुर बनाउँछु भनेर, कहिले स्विजरल्यान्ड बनाउँछु भनेर।
यति बेला हामी चितवन जिल्लाको यो भरतपुर
केमा?
महानगरपालिकामा छौँ। यति बेला
हर्क साम्पाङ भोट केमा?
अहिले भर्खरै मात्रै श्रम संस्कृति पार्टीका अध्यक्षज्यू आइपुग्नु भएको छ भनेदेखि यति बेला स्वागत अनि सम्मान
दरबार के भन्छ? बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो देश निर्माण गर्ने श्रमदाता हौँ।
विभिन्न ठाउँमा अत्यन्तै
लाग्छ मलाई हाम्रो यो आवाज अलि थोरै नै भयो। हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा?
न्यानो भएको थियो भनेदेखि अहिले भने चाहिँ कार्यक्रम स्थलमा उहाँ आइपुग्नु भएको छ साथीहरू।
भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ।
यति बेला उहाँ आइसक्नु भएको छ।
श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी, भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ। सिंहदरबार के भन्छ? श्रमपिता हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङ। आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो देश निर्माण गर्ने श्रमदाताहरू हौँ। हाम्रो यो आवाज अलि कमी नै भएको मैले महसुस गरेको छु। श्रमपिता हर्क साम्पाङ, हर्क साम्पाङ, श्रमपिता हर्क साम्पाङ। भोट केमा? भोट केमा? सिंहदरबार के भन्छ? सिंहदरबार के भन्छ? श्रमपिता हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। भोट केमा? भोट केमा?
यति बेला यो चितवनको कार्यक्रम यति बेला उहाँको उपस्थित भइसकेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
धन्यवाद, कृपया बसिदिनु होला। श्रद्धेय अध्यक्ष साम्पाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीसँगै झन्डा हल्लाइदिनु होला। त्यसै गरी म अतिथि आसन ग्रहणकै क्रममा छु। अतिथि आसन विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नवलपुर जिल्ला श्रम संस्कृति पार्टीका अध्यक्ष केआर सिंह राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि चितवन क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार तोजमान गुरुङ पारसज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन यो देश दुख्दाखेरि आफ्नै मन दुखाउने र यो देशबाट सबैले आफू अनुकूल नहुँदाखेरि भागेको बेलामा पनि यो देश कुनै पनि परिस्थितिमा नेतृत्वविहीन हुनु हुँदैन, यो देशले नेतृत्व पाउनुपर्छ भन्ने आँट, साहस र हिम्मत राख्ने यो युगले खोजेको साँच्चीकै नेपाल र नेपालीलाई सही गन्तव्यमा पुर्याउन सक्ने हर्क साम्पाङज्यूलाई हाम्रो यस कार्यक्रम बिरुवामा पानी हालेर उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया झन्डा हल्लाएर जोरदार तालीका साथ कृपया झन्डा हल्लाउँदै ताली बजाउनु होला।
यो पनि गर्नुहोस् त। लेख्नु त अग्रज श्रमदाता सानो अभियन्ता होइन, एम बाङदेल एमके धरानबाट गरिदिनु।
मलाई स्टेजमा
सानो अभियन्ता चन्द्र सताल टाइम हेर्नुहोस् ल, अहिले नबोलाउनु ल, सुरु गर एकछिन।
टाइम हेरिदिनु। समय।
टाइम
धन्यवाद, आसन ग्रहण गरिदिनु होला।
एकछिन एकछिन छोडिदिनु, अहिले छोडिदिनु, कार्यक्रम अगाडि बढाउनु।
प्रकाश कणेलज्यूलाई अनुरोध गर्दछु र फेरि पनि म थोरै आसन ग्रहणलाई नै जोड्न गएँ।
आजको यस आमसभामा तपाईहरूको उल्लेख्य उपस्थितिले यो स्पष्ट सन्देश दिएको छ, जनताहरू परिवर्तन चाहन्छन्, श्रमको सम्मान हुने शासन व्यवस्था चाहन्छन् अनि इमान्दारिताको शासन चाहन्छन्। र आज यो चुनावी आमसभामा तपाईहरूको उल्लेख्य उपस्थितिले साँच्चै नै चितवन गौरवान्वित भएको छ। साथसाथै अब हामीले सोच्नुपर्ने बेला भएको छ। जनताहरू जागिसकेको अवस्था छ र श्रम संस्कृति पार्टीले अब इतिहास कोर्नेछ। यो कुराहरू तपाईँ हामी सबैले मनन गर्नुपर्नेछ। अब इमान्दारिताको प्रतीकको रूपमा रहनुभएका हाम्रा श्रम पिता हर्क साम्पाङको उपस्थितिले तपाईँ हामी सबैले यो उपस्थितिलाई गौरव अनि हर्षको महसुस गर्नुपर्ने बेला आएको छ। आदरणीय चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, अब हामीले पछाडि विगतहरू फर्केर हेरौँ त एकपटक 35-37 वर्षको शासनकालमा हामीले को कोलाई भेट हालियो, को कोलाई भोट हालियो अनि कति मिठा आश्वासन र ललिपपहरू खाइयो। अब त्यो भ्रमको राजनीतिबाट मुक्त हुनुपर्दछ। हामी श्रमको राजनीतितिर लाग्नुपर्दछ। आदरणीय चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई कहिले सिङ्गापुर बनाउँछु भनेर, कहिले स्विजरल्यान्ड बनाउँछु भनेर कति ललिपपहरू खुवाइयो, अझ हामी तिनीहरूकै पछि दौडिन पर्ने। तपाईँ हामीले यो सोच्नु पर्दछ। एउटा छोराछोरीलाई 500 रुपियाँ दिएर तपाईँ सपिङ गर्न पठाउनु भयो भने तपाईँ त्यसको हिसाब माग्नुहुन्छ। अनि यो 40 वर्ष शासन गरेकाहरूसम्म हामीले हिसाब नमाग्ने, जवाबदेहिता नमाग्ने। तसर्थ जनता जागिसकेको अवस्था छ। हामी सबैले अब यो युगले जन्माएको एउटा नेता हर्क साम्पाङ इमान्दारिताको प्रतीकको रूपमा उदाउनु भएको छ। तपाईँ हामीले बुझ्ने बेला भएको छ। यो हामी सबैले मनन गर्नुपर्दछ। अब फर्केर हेरौँ फेरि इतिहास। 204 वर्षसम्म शासन गरेका हाम्रा शाहवंशीय राजाहरूले यो देश छोडेर जाँदा 18 करोड ऋण थियो विकासको नाममा। 37 वर्ष शासन गर्दा देशको ऋण 30 अर्ब माथि पुर्याउनु भयो। खै जवाबदेहिता? 30 अर्ब ऋण हामी नेपाली जनताको टाउकोमा थुपर्दा थुपर्दै तपाईँ हामीले सोच्नुपर्छ के कति उत्पादनमा हामी आत्मनिर्भर भयौँ? त्यो जवाब हामी नमाग्ने, माग्नुपर्छ चितवनवासी दाजुभाइ दिदीबहिनीहरू। अब फेरि अर्को इतिहास दोहोऱ्याउन चाहन्छु। यो विकृति हेर्नुहोस्, यो विगतको राजनीतिक विकृतिहरू जति भने पनि सकिँदैन, जति गाली गरे पनि सकिँदैन। हेर्नुहोस्, मलाई त त्यस्तो लाग्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन? 37 वर्षसम्म शासन गरेर देशलाई सिङ्गापुर, स्विजरल्यान्ड, के के जाति के के जाति बनाउँछु भन्नुभयो।
अनि ती सर्भरको भारी बोकाएर अनि विकास गर्नुभयो, उत्पादन शून्य छ। हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष यो पुरुष हर्क साम्पाङ भन्नुहुन्छ, जबसम्म तिमी आफ्नो हातले उत्पादन गर्न सक्दैनौ, तिम्रो उत्पादन हुँदैन, तबसम्म त्यसलाई विकास मान्न सकिँदैन। र हामी सबैले यो बुझौँ, देशमा हाम्रा उद्योगहरू कसरी गणतन्त्रको उदय पश्चात एक एक गरेर नष्ट पारेर बन्द गराएर उत्पादन नीतिलाई जिरो बनाएर आयातित नीतिलाई हामीले अथवा आयातित नीतिलाई देश चलाउने शासकहरूले कसरी उत्पादनलाई जिरो बनाएर आयातित नीतिलाई कसरी प्रमोट गरे हेर्नुहोस् त। अहिले अब सबैले बुझ्ने बेला भएको छ। अनि यो 37 वर्ष शासनकाल, यो कहाली लाग्दो शासनकाल हेर्नुहोस्, फर्केर हेर्नुहोस्, रोजगारीको अवसर बन्द गराइयो, उद्योग धन्दाहरू बन्द गराइयो। अझ अब हामी केही उपाय छैन, देशमा उद्योग व्यवसाय गर्ने अवस्था छैन, हैन? अब हामी विदेश जान्छौँ भन्दा हामीलाई भुटानी शरणार्थी बनाएर शासकहरूले हामीमाथि पनि दलाली गरे। अझै हामी यसको पछि लाग्नुपर्ने। तसर्थ चितवनवासी दाजुभाइ दिदीबहिनीहरू सबैले सोच्ने बेला आएको छ, सबैले सोच्ने बेला आएको छ। हेर्नुहोस्, आगामी चुनावमा हुन गइरहेको मतदानमा युग पुरुष हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई अञ्जुलीभरिको माटोमा भोट दिई आफ्नो एउटा जिम्मेवार नागरिकको कर्तव्य हजुरहरूले पुरा गर्नुपर्नेछ। नभए देश रहने स्थिति छैन। यो तपाईँ हामी सबैले जान्नुपर्नेछ। बोल्ने कुराहरू धेरै थिए, धेरै छ, तर समयको पाबन्दीले अन्तमा म तपाईँहरूलाई सम्पूर्णहरूलाई उपस्थित साथीहरूलाई यस आमसभाको भव्य अनि सभ्य तरिकाले सम्पन्न होस् भनी शुभकामना व्यक्त गर्दै म तपाईँहरूबाट अनुमति हुने बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय माटो, जय माटो, जय हर्कपथ। धन्यवाद हजुर, धन्यवाद।